मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, यहाँहरूलाई श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तोता वैकुण्ठ शरण खतिवडा। सदा जस्तै आज पनि तपाईहरूको सामुन्नेमा म नयाँ एपिसोड लिएर आइरहेको छु, विरासतमा धन प्राप्ति योग। कसरी विरासतमा धन प्राप्ति योग हुन्छ त? र यो एपिसोड लिएर आउनुभन्दा पहिले म यहाँहरूसँग केही निवेदन गर्न चाहन्छु। हामीले ल्याएका एपिसोडहरू शास्त्रीय आधारमा, शास्त्रका आधारमा ल्याएको हुन्छ। ज्योतिष पराशर होरा शास्त्र, भृगु संहिता, जातकाभरण, ज्योतिष सार, त्रिकाल जन्म कुण्डली, सर्वार्थ चिन्तामणि, जातक पारिजात यस्ता ग्रन्थहरूको अध्ययन गरेर त्यसबाट पनि निचोड निकालेर त्यसपछि कुण्डलीमा एप्लाई गरिसकेपछि मात्रै मैले भिडियो लिएर आउने गरेको छु। परन्तु यति मेहनत गरेर यहाँहरूलाई ज्योतिष जिज्ञासा पुरा गर्ने उद्देश्यले भिडियो लिएर आइरहँदाखेरि भ्युज ज्यादै कम भएको र साथीहरूले त्यसमा कमेन्टहरू पनि नगर्नु भएको हुनाले हामीलाई त्यति जाँगर पनि लाग्दैन यस्ता भिडियोहरू बनाउन, किनकि यसबाट मलाई कुनै पनि भ्युजले धेरै बनाउला अनि त्यसपछि मलाई पैसा आउला खाउला भन्ने छैन। हामी आफ्नो मेहनतको कमाइ खाएर बसेका मान्छे हो। त्यसो भएको हुनाले यहाँहरूले लाइक, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला। धेरैभन्दा धेरै भ्युज आयो हामीलाई पनि त्यति नै जाँगर लाग्छ यो बनाउनको लागि। यहाँहरूसँग हामीले कुनै दक्षिणा माग गरेको छैन, केही माग गरेको छैन। सेयर गरिदिनु होला, एउटा औँलाको काम हो। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, यति नै मागेको हो यहाँहरूसँग हामीले। र आउँ अब अगाडि, विरासतमा धन प्राप्त हुने यो के के हुन्छन् त? जम्मा मैले 7वटा पोइन्ट लिएर आएको छु। नम्बर 1, जन्मकुण्डलीमा उच्च वा स्वराशिको भाग्येश केन्द्र र त्रिकोणमा छ भने अवश्यमेव त्यस्ता जातकलाई विरासतको धन प्राप्त हुन्छ। गृहेश उच्च वा स्वराशिको भइकन छैठौँ भावमा छ भनेदेखि पनि विरासतमा धन प्राप्ति हुन्छ। तृतीय पोइन्ट रहेको छ, द्वितीय एकादश भावमा लग्नेश द्वितीय भावमा छ भने पनि जातकलाई विरासतमा धन प्राप्ति हुन्छ। पञ्चमेश पञ्चम भावमा लाभेश लाभ भावमा छ भनेदेखि जातकलाई विरासतमा धन प्राप्ति हुन्छ। भाग्येश र अष्टमेश शुभ छन्, बलवान छन्, केन्द्र र त्रिकोणमा छन् भने जातकलाई विरासतमा धन प्राप्त हुन्छ। अष्टमेश र दशमेशको परिवर्तन योग छ भने जातकलाई विरासतमा धन प्राप्ति हुन्छ। पञ्चमेश र सप्तमेशको परिवर्तन छ भनेदेखि त्यस्ता जातकलाई भने ससुरालीबाट धन प्राप्त हुने योग बन्छ। एउटा कुण्डली लिएर आएको छु, सिंह लग्नको कुण्डली। सिंह लग्नमा चन्द्रमा द्वितीय भावमा, द्वितीय भावमा सूर्य, तृतीय भावमा शनि, चतुर्थ भावमा राहु, पञ्चम भावमा बृहस्पति, छैठौँ भावमा मङ्गल, आठौँ भावमा शुक्र, चतुर्दशम भावमा केतु र एकादश भावमा बुध रहेका छन्। यो कुण्डलीमा प्रायःजसो सूत्रहरू मिल्छन्। पहिलो, गृहेश उच्च वा स्वगृहीको भई छैठौँ भावमा भएमा भनेको छ। यहाँ गृहेश मङ्गल गएर छैठौँ भावमा उच्च भएर बसेको छ। अर्को पनि मिलेको छ, यस कुण्डलीमा अर्को सूत्र मिलेको छ, द्वितीयेश एकादश भावमा लग्नेश द्वितीय भावमा, यो पनि सूत्र मिलेको छ। हामी हेर्न सक्छौँ पञ्चमेश पञ्चम भावमा लाभेश लाभ भावमा, यो सूत्र पनि मिलेको छ। यस्ता प्रकारले यो कुण्डलीका जातकलाई विरासतमा धन, गाडी, घर प्राप्त भएको यो योग रहेको छ। त्यसकारण विरासतमा धन प्राप्त हुनु भनेको कसैको उपहारमा, पुरस्कारमा, अपुताली परेको अवस्थामा खाने कोही पनि रहेनछन् र उसलाई प्राप्त हो, यस्तो अवस्थामा विरासतमा धन प्राप्ति हुन्छ। र यी कुण्डली मैले शास्त्रीय आधारमा एप्लाई गरिकन यहाँहरूलाई प्रस्तुत गरेको छु। यहाँहरूले अवश्यमेव कमेन्ट गर्नुहोला, लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला भन्दै मेरा वाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राम।